ल आज हेरौँ सिनको सपिङ हल है त, के के सामान आएछ है। यो सामान चाहिँ मैले पहिला हस्बेन्ड बाहिर हुँदै अर्डर गरेको हो कि यहीँबाट, अनि उहाँले चाहिँ रिसिभ गरेर ल्याइदिनु भएको। अनि यो चाहिँ काठमाडौँमै थियो। अनि आएर चाहिँ म खोल्दैछु। यति हतार भएको थियो मलाई यो सामान खोल्नलाई, तर ब्याग देख्दा चाहिँ मेरो अनुहारबाट थाहा पाउनुहुन्छ कस्तो डिसपोइन्ट भयो कि म। तर मलाई अहिले चाहिँ सजिलो भइरहेको, त्यतिखेर चाहिँ मलाई मन परेको थिएन होइन। डकुमेन्टहरू राखेर यताउति हिँड्न चाहिँ हल्का कस्तो सजिलो भइरहेछ, तर अलिकता भारी बोक्यो चुट्टेला भन्ने डर, तर त्यस्तो धेरै पनि रहेन। जे होस् मैले सोचे जस्तो चाहिँ छैन, सजिलो भइरह। हल्का ब्याग बोकेर हिँड्न मलाई एकदम सजिलो चाहिँ भइरहेछ। अहिले मैले बोकिरहेको छु रेगुलरै भनौँ न। अनि त्यसपछि मैले चाहिँ विशेष गरी चाहिँ यो सिग्ल्यामको मेकअपको सामान मगाउनको लागि चाहिँ यो एक्स्ट्रा अरू कुरा पनि मगाएको हो होइन। खासमा चाहिँ मलाई त्यो ब्लस कस्तो मन परेको थियो कि, त्यसको लागि चाहिँ मैले यत्रो धेरै सामान अर्डर गरेको। अनि त्यो ब्याग भइहाल्यो। यो ब्याग कति राम्रो देखिएको थियो तर हेर्दा, तर ठिकै छ। अनि त्यसपछि फोन केस भयो, अनि टप दुईवटा होइन। यो चाहिँ फाउन्डेसन कस्तो सेफ्टीको साथ प्याक गरेर पठाएको, यो चाहिँ एकदम मन पऱ्यो मलाई। अनि यो चाहिँ पोर्स ब्लर प्राइमर भइहाल्यो। अनि हो यसैको लागि मैले मगाएको भन्दैछु यहाँ पनि म। अनि त्यसपछि मस्कारा, कन्सिलर, जे सिग्ल्यामको मैले कति धेरै मेकअपको सामानहरू मगाएको थिएँ। मन पनि मलाई सबै नै पर्यो, राम्रो परेछ सबै, मेरो सेटसँग पनि म्याच भयो, सबै कुरा मन पर्यो। यो आई स्याडो प्यालेट सानो मलाई यसो हिँड्नलाई चाहिरहेको थियो कि, हिँड्दाखेरि बोकेर हिँड्न कस्तो सजिलो हुन्छ नि त सानो भए भनेर मैले चाहिँ सानो एउटा आई स्याडो प्यालेट पनि मगाएको थिएँ। जो सामान राम्रो राम्रो थियो। अनि मेरो हस्बेन्डले चाहिँ तेमुबाट नै सपिङ गर्नुभएको थियो कि, तेमुबाट खुब रहर लाग्यो अरे भनेर म सिनबाट गर्ने वा तेमुबाट गर्ने, सामान चाहिँ दुइटैको नराम्रो परेको कि यसपालि, कसैको पनि राम्रै नपरेको। त्यो तेमुको चाहिँ मैले जोडिन छु यहाँनिर, भिडियो लङ हुने भएर। त्यहाँबाट चाहिँ त्यो नाइट पिजे सेटहरू थियो कि। यहाँ चाहिँ म चाहिँ फाउन्डेसनको सेट चेक गर्दैछु। सबै मलाई मेकअप चाहिँ जे होस् मन पऱ्यो, अहिले मैले युज गरिरहेको छु, राम्रो छ मेकअपको सबै सामानहरू। जे होस् मैले सोचेको जस्तै नै छ। अलिकता फाउन्डेसन चाहिँ अलिक ओइली स्किनलाई हुने जस्तो लाग्यो। मेरो चाहिँ हल्का ड्राई भएको भएर पाउडरले सेट गऱ्यो भने चाहिँ हल्का ड्राई देखिन्छ, फेरि त्यत्तिकै छोडिदियो भने अलिकता प्याची प्याची जस्तो देखिन्छ। अलिक बुझ्न सकेको छैन मैले। यो ब्लस त यति मन पऱ्यो कि मलाई। Thanks for watching, please subscribe, bye। अनि कस्तो लाग्यो त मेरो सिन हल ब्याग? यो चाहिँ नानीको नाइटी मैले रोजेको।